हेलो साथीहरू, हामी चाहिँ अब आज तल घाँस फाड्न जाँदैछौँ। अब आज चाहिँ हाम्रो फाड्ने कार्यक्रम छ, एकदम मकैबारीभित्र घाँस फाड्ने अनि झार पलाएको छ, झार फाड्ने, अब यस्तै छ काम। भाइ मेरो गम्बुटले
बिहानबाट भ्लग स्टार्ट भयो दाइको।
आज बिहानदेखि अब भ्लग स्टार्ट भयो। अब आजको औजार यिनीहरू हुन्।
बोल्नु नि, क्यामेरा त्यसरी सबै बन्द भयो त, के ल्याउनु भएको थियो?
हेलो हाई, सबैजनालाई सन्चै हुनुहुन्छ होला। आज हामी खेतालो जाँदैछौँ अनि तपाईँहरू के गर्दै हुनुहुन्छ? हामी चाहिँ अब मकैको बारीमा घाँस फाड्नु जाँदैछौँ अनि तपाईँहरू के गर्दै हुनुहुन्छ? यसो कमेन्ट लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गर्नु होला भन्नु, नयाँ च्यानल हो, नयाँ च्यानल हो, नयाँ
नयाँ च्यानल हो, सब्सक्राइब गरिदिनु होला, तपाईँहरू सपोर्ट गरिदिनु होला।
सपोर्ट गरिदिनु होला भन्नु।
तपाईँहरूलाई पनि गर्छौँ हामी पछि।
ल अब लागौँ होइन, के के बाँकी छ दाइ?
अब यी गम्बुट
गम्बुट।
गम्बुट बाँकी, प्लास्टिक बाँकी छ अझै।
अब कुखुरालाई चारो पानी गर्नु बाँकी होला।
कुखुरालाई चारो पानी गर्नुपर्ने म चाहिँ अब मेरो छोराहरूसँग छोरीसँग अनि पानी दिनुपर्ने छ।
तपाईँ खसी ल्याउनु भएको छ नि, खसी ल्याउनु भएको छ नि,
अहिले एकछिनमा घाँस
सानो ल्याएको छ।
रहेछ
पनि काट्नुपर्ने छ।
ल ल अब लागौँ होइन,
त्यो चप्पल
हुन्छ,
अब लागौँ।
पन्जा।
पन्जा छ उहाँ, त्यो मेरो पन्जा कहाँ पो राखेँ होइन, नजाने म मात्रै हो।
कल्पना नि
कचिया पनि ल्याऊ,
कति पनि बरु लाग्छ, तर यो त लाग्दैन नि,
कचिया लाग्छ होला यो।
लाग्छ।
लु दाइ हिँड्नु अब तल। अब
लु गर्दै गर्दै जानु, बोल्दै बोल्दै।
ल अब हामी चाहिँ लाग्यौँ आज अफिसतिर। अब हाम्रो अफिस यता तलतिर छ। यताको चाहिँ मकैबारी पुरा पाक्न आँटेछन् मकै।
त्यतिको मात्रै कोर्नु धन्न भाइले सिकाएर।
अब 15-16 दिनतिर चाहिँ यो मकैहरू लगभग लगभग पाक्छन् होला। घाँस चाहिँ अब यत्तिको छ यो बारीमा।
फर्सीको मुन्टा
फर्सीको मुन्टाहरू एकदम राम्रो छ।
गर्दै हिँड्नु दाइ, आफूलाई त देखाउँछ त्यसो गर्दा। यहाँ बाँझो जोतेर केही रोप्नु भएन होइन,
यहाँ बाँझोमा उयो हालेको छ, जुनेलो, जुनेलो हालेको छ, उम्रेकै छैन जुनेलो।
जुनेलो हालेको छ, त्यो उम्रेको छैन र।
यतातिर चाहिँ उयो हालेको होला यो
के हो
मस्याम, यतातिर चाहिँ मस्याम हालेको। अनि यो मस्याम चाहिँ उम्रेकै छैन अहिले। यो मस्याम उम्रिने जस्तो छैन, त्यत्तिकै गए जस्तो छ। सानो किसानदेखि लिएर हानेको यो कस्तो खालको बिउ हो भाइ, एउटै उम्रेको छैन। जुनेलो चाहिँ उतै हो, त्यो
जुनेलो खोइ
यता हानिदिनु भएको बुवाले
छैन उम्रेको?
छ।
ए उहाँ उम्रेको छ।
जुनेलो चाहिँ उम्रेको छ,
त्यो बुढो आउँछ त उताबाट, फोन गर्नु अनि
आउँछन् होला नि, अहिले तलै गएर गर्नु छ भन भने। जुनेलो चाहिँ यही हो,
जुनेलो उम्रेछ
जुनेलो उम्रिएछ।
यहाँ त बाँचेर हालेको छ त, कसैले केही गरेन।
यो खाल्टा खाल्टा छ अलिक, अनि त्यही भएर खासै कसैले केही गर्दैन। अहिले चाहिँ घाँस अब यस्तो हुन्छ, पछि चाहिँ घाँस फेरि यहाँ मरुभूमि जस्तो बाख्राले खाने भनेको सुकेको दुबो, सुकेको दुबो त्यही माटो टकटकाउँदै खान्छन् बाख्राले। हरियो भने केही हुँदैन। अब यता हामी चाहिँ तल्लो बाटोमा झर्न आँट्यौँ। बाटो चाहिँ यहाँ छ अर्को चाहिँ तल्लो बाटो। त दाइले भुइँसी लानु हुँदैछ चराउन।
साथीहरू कस्तो भयो भन्दाखेरि आज चाहिँ हामी फाड्नको लागि हिँडेको वास्तवमा चाहिँ होइन, तर एक्कासी यहाँ आएर चाहिँ हाम्रो काम परिवर्तन भएको छ। फाड्नुबाट चाहिँ डाइरेक्ट हाम्रो दाउरा चिराइ काम भयो होइन। अब जे यस्तो भए पनि हामीले निकै दाउरा चिरिसक्यो, अघिदेखि नै हो, भिडियो चाहिँ भर्खरैदेखि गरेको हो होइन। अब लगभग लगभग हाम्रो छुट्टी हुने प्रोग्राम पनि हुन आँटेको छ, छुट्टी हुने टाइम पनि होइन। यसपालि दाउरा धेरै चिर्नु सकेन, एकदमै गाह्रो रहेछ मुढाहरू, एकदमै जर्खरेको मुढाहरू ल्याएर थुपारेको रहेछ होइन, त्यही भएर खासै धेरै चिर्नु सकेन। अब लगभग लगभग हामी अब दुई चारवटा मात्र चिरेर हामी घरतिर चाहिँ प्रस्थान हुन्छौँ होला, किन भन्दाखेरि टाइम पनि बितिसकेको छ होइन। त्यही हो, आजको मौसम चाहिँ राम्रै छ, एकदमै घाम लागिरहेछ। अनि हामी चाहिँ रुखको छायाभित्र बसेर दाउरा चिर्दैछौँ। हावा पनि राम्रो चलिरहेछ होइन। यस मौसमले लास्टै साथ दिएको छ आज चाहिँ, दामी भएको छ काम गर्नुको लागि होइन। हावा चलेर मजाले शीतल भइरहेछ। अनि ल साथीहरू, आज चाहिँ त्यस्तै भइरहेछ। अब कति बेला हामी घर जान्छौँ त्यो अपडेट पनि हामी देखाउनेछौँ है त।
हेलो साथीहरू, हामी चाहिँ आज अब बिहान दाउरा चिरेर दिउँसो चाहिँ यसो भ्लग बनाउँदै हिँड्दैछौँ। अहिले यतातिर आइरहेको छौँ। यो सतीसालेको एरिया, यो बगैँचादेखि हल्का पश्चिमतिर बाटो मुनिको एरिया हो। यतातिर चाहिँ पुरा खाली छ, बाख्रा चराउने ठाउँ। यता बाख्रा चरिरहेको छन्, यहाँ बाख्रा चर्दैछन्। यतातिर चाहिँ पुरै खाली एरिया छ। यहाँ तल एउटा कोरियन स्टाइलको घर पनि छ। यतातिर चाहिँ यो पुरा प्लटिङ गरेर ढुङ्गा निकालेर, ढुङ्गा टन्नै रोप निकालेर थुपारेको छ। यतातिर बिरुवा लगाएको छ, बिरुवा रोप्नलाई। यहाँ पारिपट्टि चाहिँ एरियातिर चाहिँ यतातिर चाहिँ पुरै खाली छ। यहाँदेखि लिएर लगभग तल्लो बाटोको छेउसम्म पुरै खाली छ। यता परतिर खेतीतिर छन् भने यता चाहिँ यहाँ माथिदेखि यो एरिया चाहिँ पुरै तल एउटा बाटो यहाँ बिचमा छ, त्यहाँदेखि तलतिर पनि तलसम्म खाली नै छ। यतातिर चाहिँ पुरै बाख्रा गाई गोरुहरू चराउने ठाउँ हो। र पुरा वस्तु चरन सबै गोठालाहरूलाई चाहिँ एकदमै आनन्द छ यहाँ। वस्तु सस्तु छोडिदिने, यतातिर चाहिँ बाली खाएको चाहिँ हेर्ने, नभएदेखि अरू केही पनि हुँदैन। हामी चाहिँ यस्तै यहाँनिर रोड छ, यो बाटोको डिलो झोरगाडी छ, यस्तो झोरगाडी। हिउँदोमा चाहिँ यहाँ झार भन्ने केही हुँदैन, बर्खा लागेपछि यस्तो झोरगाडी हुन्छ। हिउँद लागेपछि यो मरुभूमि जस्तो हरियो भन्ने खासै हुँदैन। बर्खा लागेपछि चाहिँ जताततै गाडी नै गाडी, गाडी नै गाडी छ। यहाँ चाहिँ रोड माथिदेखि आएर चाहिँ यहाँ परसम्म, माथिदेखि त्यहाँ माथिदेखि सिधा झरेर यस्तो तल झरेर यहाँ परदेखि यता तेर्सो आएर यहाँबाट चाहिँ यस्तो उँधो छ। यहाँदेखि सिधा तल्लो रोडसम्म जोडिएको छ। यहाँ चाहिँ एउटा घर, यो घरमा चाहिँ मान्छे छैनन्, यत्तिकै वरिपरि झोरगाडी भइसकेको रहेछ। यहाँ चाहिँ कोरियन सिस्टमको घर, एकदम जापानिज सिस्टमको घर छ। पुरा वरिपरि त्यो एल्युमिनियमकै गारो, माथि पनि एल्युमिनियम नै लगाएको। यो ठन्डी मौसममा पनि हावा नछिर्ने र गर्मी मौसममा पनि घाम खासै गर्मी नहुने तरिका गरेको घर। एकदम राम्रो छ घर चाहिँ, सानो परिवारको लागि चाहिँ चिटिक्क परेको घर, हेर्दाखेरि पनि राम्रो चिटिक्क परेको घर छ यहाँ। यता पनि पुरै खाली छ, एकदम पुरै। यतातिर पनि यस्तो छ, यहाँ तलतिर यस्तो घरहरू छन्।